हाई एभ्रिवान, नमस्ते, गोर लाग्छुन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा ब्रायन अनि मिमी अनि मम्मी, हामी सबैजना सन्चै छौँ। आज चाहिँ मेरो मम्मी आउनुभएको छ। 10 बजेतिर उठ्थ्यौँ भने आज बेलैमा उठेको 8 बजे। मम्मी ठ्याक्क 8:30 बजेतिर आउनुभयो। त्यति बेला ब्रायन खाँदै थियो लिटो। ल आज चाहिँ हामीले लुगा लगाइहालेको ब्रायन बेबी ब्रायन कलेक्सनको लुगाहरू। नाम मात्र बेबी ब्रायन कलेक्सन हो गाइस, तर यहाँ चाहिँ भने बेबीको लुगा सँगसँगै हामी ठुलो मान्छेहरूको पनि लुगा पाइन्छ। मैले चाहिँ मम्मीलाई पनि लगाइदिएको एउटा लुगै, कुर्ती, सर्ट कुर्ती, टप्स। तपाईँ कति केजी गरे मम्मी?
57।
57 केजी। हाइट 5.5 हो कि 5.4 होला। ठिक्क हुँदो रहेछ, ठिक्क। मम्मीले के के ल्याइदिनु भयो त? नभनिकन आउनुहुन्छ है भनेर आउनुपर्छ नि त नि। हाँस्नुहुन्छ।
नानी नानी भन्छु जहिले आउँदाखेरि सरप्राइज दिनको खाजा के के
सरप्राइज सरप्राइज दिन आउनुभयो। खासमा चाहिँ मम्मी यहाँ आउनुभएको क्या, आर्मी क्याम्प। अनि आज आर्मी क्याम्प बन्द। आज कति गते? चैत 18 गते ईद अरे नि त नि, त्यही भएर मम्मीलाई थाहा नै भएन आज।
18 गते
आउनु नि बस्नु, थाहा भएन।
भएन
अनि खाजा चाहिँ लिएर आउनुभएको छ।
खाजा कोसेलीहरू
छोरीले खानै पकाएको छैन। तातो तातो समोसा गाइज देखाउँदैछु मम्मी।
देखाइहाल्नु।
अब आमा छोरी अब समोसा खाने, मामा पनि नपकाउने, अब दिउँसो मात्र खाने। ल हो पुकु,
हस् भन्दै बाबु, हस् मामु भन्दै, हस्
उसले त खाइहालेको छ लिटो। अनि हेरेको हेरेको ऊ पनि खाने हो कि क्या हो?
अघि नै बिहान खाएकै छ खाना।
ए अनि छोरीको घर आएपछि त के हो, यति कोसेली लिएर आउनुहुन्छ त, जतिपल्ट आयो त्यतिपल्ट। तर आज चाहिँ सेकेन्ड टाइम। भारी छ झोला, धेरै भारी छ। हाम्रोमा दालचिनी चामल सबै आयो कि क्या। आज चाहिँ डे 1 हो बिजनेस स्टार्ट गरेको, तर मैले अहिले
नयाँ वर्षको लागि सबै थोक ल्याइदिएको छोरीलाई।
पोस्टै गरेको छैन अहिलेसम्म टिकटकमा चाहिँ। अब दिउँसोतिर पोस्ट गर्छु।
के
यहाँ पसल हेर्न सक्नुहुन्छ बेबी ब्रायनको। ओहो, अब मामुले समोसा खाने ल।
ए त फुट्छ फुट्छ, ढाङ्गै ठोकिन्छ यहाँ, नाक भत्किएला भन्ने त नाकले पुत्ला भन्ने डर, यहाँ आँखानिर कोतालेको छ कि होइन?
मम्मी चाहिँ ठ्याक्कै आज आउनुभयो क्या, ठ्याक्कै आउनुभयो। म त नत्र मम्मी आउनु छिटो आउनु पर्यो भन्न लागेको थिएँ।
कस्तो भगवान्।
मिमी हल्ला नगर, मिमीलाई चाहिँ बाँधेर राख्नुपर्छ, नत्र त ए सिधै ब्रायनलाई चुम्मा चाटी, सिधै भाग्ने डर पनि हुन्छ, चुम्मा चाटी गर्ने पनि डर हुन्छ। आहा खुसी नकल। अब मलाई चाहिँ आज मजाले भिडियो बनाउन टाइम हुन्छ गाइज, मजाले म भिडियो बनाउँदै पोस्ट गर्छु। अहिले चाहिँ यत्तिकै बसिरहेको छु हल्लिँदै। ब्रायन मामुले बिर्सेको
यहाँ हजुरआमासँग बोलेको छ नि, त मनी पो लाउँछ हौ।
ल। आज त मामुले बोक्नु नै भएन भनेर हेरेको हेरेछ ब्रायन त। अब हजुरआमा आउनुभएको छ, हजुरआमासँग बस्नु परेन नानीसँग।
त्यही
गर्मी भएर लुगा खोलिदिएको छु गाइज यी ब्रायनलाई। फ्यान अफ गरिदिएको छु नि त। हेरेको हेरेको छ मामुले बोक्नु भएन भनेर। आज नानीको पालो ल, ल नानीको पालो, बाबुलाई बोक्ने।
आएको बेलामा होइन बाबु।
बाबु चाहिँ यहाँ काम गर्दैछु, भिडियो बनाउँदैछु, हेर्न सक्नुहुन्छ लथालिङ्गा छ पुरै। हजुर
कति वर्षदेखि भन्नु अब
गाइज, मलाई चाहिँ थाहा नै छैन क्या कति कति वर्षसम्मकोलाई हुन्छ भनेर। त्यही भएर म चाहिँ मम्मीलाई सोधेको सोधेछु कति वर्षसम्मकोलाई हुन्छ भनेर। अब उहाँ होलसेल पसलको दाइहरूले त भन्नुभयो 5 वर्षसम्मकोलाई हुन्छ भनेर। हेर्न सक्नुहुन्छ यो चाहिँ सबैभन्दा ठुलो साइज हो, 5 वर्षसम्मकोलाई हुन्छ।
5 वर्षसम्मलाई मैले पनि त्यही भनेको छु।
अनि सबैभन्दा सानो साइज चाहिँ यो छ नि त, यो चाहिँ मैले मेरो छोरालाई लगाइदिँदाखेरि अलिकति ठुलो भयो जस्तो लाग्यो, त्यही भएर 9 मन्थदेखि चाहिँ ठिक्कको हुन्छ।
9 मन्थदेखि 1.5 वर्ष, 1.5 वर्षसम्म,
9 मन्थदेखिको 1.5 वर्षसम्मलाई हुन्छ यो होइन।
1.5 वर्षसम्म
अनि यो चाहिँ भने 5 वर्षसम्मको लागि हुने रहेछ।
हुन्छ। एकैचोटि मैले भन्दै हो त नि।
मैले चाहिँ टिकटकमा पोस्ट गर्नुभन्दा अगाडि युट्युबमा यो भिडियो अपलोड गरेको थिएँ नि त। अनि बिहानै मलाई अर्डर आएको थियो, तर पेमेन्ट चाहिँ गर्नुभएको थिएन। अनि टिकटकमा पोस्ट गरेको 2 घन्टापछि नै 300 प्लस मेसेज आएको छ। मैले रिप्लाई गर्नै भ्याएको छैन, त्यसको लागि I'm so sorry. मेरो छोराको कारणले गर्दाखेरि मैले राम्रोसँग रिप्लाई दिन पाएको छुइनँ, तर म ढिलै भए पनि म रिप्लाई दिन्छु। मैले एक दुईजनाको चाहिँ रिप्लाई गरेको छु होइन। अनि मैले उहाँको रिप्लाई गरेँ, अनि रिप्लाई गरे बापत अर्डर पनि कन्फर्म भयो, पेमेन्ट पनि भयो गाइज फाइनली। यो दुईवटा सेट अब चाहिँ म प्याक गर्न लागेको।
यसरी नै त थियो नि, होइन यसरी नै थियो त।
फर्स्टमा चाहिँ मम्मीले प्याक गरिदिनुहुन्छ ल। यो चाहिँ तपाईँ मिलाउँदै बस्नु, मैले चाहिँ यहाँ सबै यसरी राखेको छु नि त। ल मम्मी चाहिँ मिलाइदिने भन्नुहुन्छ, पर्दैन ल म आफै मिलाउँछु नि।
के यो लगाइदिनु यहाँ राख्नु
यसमा एउटामा हालिदिनु त।
एउटैमा सबैका कतिवटा लाउनु?
ब्रान्ड सुतेको छ, अट्छ हौ दुइटै। अब कुनमा अट्छ? यसमा पनि अट्न सक्छ कि यसमा ठुलो नभए सानोमा?
यसमा त बच्चाहरूको
यसमा त बच्चाहरूको अरे, जुनमा हुन्छ त्यहीमा, यसमै अट्छ होला हौ मम्मी, सानोमा दुइटै मजाले।
ए आँट्छ नि।
Thank you so much for your love and support guys. पठाउनुभन्दा अगाडि चेक गर्नु पऱ्यो क्या गाइज, कस्तो छ भनेर होइन। अब कतै डिफेक्ट छ कि भनेर मम्मी खोलेर हेर्नु त पुरै हुन्छ नि, अब कतै च्यातेको छ कि कतै उद्रेको छ कि। अब फर्स्ट अर्डर हो, फर्स्ट, त्यही भएर अलिक हुन्छ नि, मजाले हेर्नु त, मजाले कुना कुना हेर्नु कता कता छ च्यातेको ओरेको, हेर्नुहोस् त मजाले। त्यस्तै आँखा कमजोर भएको मान्छेलाई पनि हेर्न लगाएको छु होइन, म हेर्छु ल, छोडिदिनु ल, मजाले हेर्नु है मजाले।
छैन छैन त्यस्तो
ल अर्को पनि हेर्नु, अब यसरी चेक गर्नु परेन त होइन। मम्मीले चाहिँ पुरै मजाले चेक गर्दै हुनुहुन्छ गाइज, कुना कुना कतै छ कि छैन भनेर, पुवालहरू च्यातेको छ कि छैन भनेर।
छैन छैन
अब यसरी हामीले खोलेर हेरेको छौँ नि त, त्यही भएर चाहिँ अलिक मजाले चाहिँ मिलाएर राख्दाखेरि क्याचाकुचुक हुनसक्छ।
छैन, सबै हो।
त्यो हामीले लगाएर चाहिँ बेचेको होइन, मैले लगाएको चाहिँ म आफै राख्छु गाइज।
त्यसको टेन्सन
ल मम्मी ठिक छ,
ठिक छ,
अब पठाइदिने ल, कतै छैन।
छैन छैन कतै छैन,
ल मम्मीले चेक गरिसक्नुभयो। फर्स्टमा चाहिँ आइसा ताम्राकार सिस्टरले अर्डर गर्नुभयो प्रिपेमेन्ट गरेर। अनि मैले चाहिँ कति पछि लेखेको हो नि त, कस्तो हात काम्दै थियो। मैले चाहिँ यो उहाँको चाहिँ नम्बर अनि एड्रेस चाहिँ छोपेको छु गाइज। मम्मी यहाँ हेरेको हेरेर हुन्छ, छोरीले त के के न गर्न लाग्यो भनेर यी दिइहाल्छ पुरै।
छक्क परिरहेको।
छोरा सुतेको मौका छोपेर हो काम गर्ने।
आयो पहिलोचोटि हेर्दैछु आएको, थक्क परेर।
छक्क पर्नु हो, घर बसी बसी नै काम हुँदो रहेछ मम्मी।
हुन्छ त, घर बसी बसी पनि दिमाग आइडिया लाएपछि।
अस्तिसम्म छोरीको दिमाग थिएन कि, अलिक छोरा जन्मेपछि दिमाग आयो कि। छोरा जन्मेपछि होइन, ब्रायन जन्मेपछि भन्नुहुन्छ।
नाति जन्मेपछि।
अब यो भिडियो चाहिँ तपाईँले हेर्नुहुन्छ अनि कस्तो टाउको लुकाइ लुकाइ बोल्नुभएको त। अनि टिभीमा हेर्न त खुब रमाइलो लाग्छ त। टिभीमा हेर्दाखेरि चाहिँ ओहो भन्नुहुन्छ, अनि बोल्ने बेलामा चाहिँ हो यस्तो कता अनुहार लुकाम गर्नुहुन्छ। ऊ आयो सकियो बोलेर बोल्नु नै हुन्न हो, क्यामेराको अगाडि बोल्नु हुँदैन।
अब के भन्नु अब
अनि क्यामेरा अफ गर्ने बित्तिकै प्यातर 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 गर्नुहुन्छ।
काम गर्न लजाउनु हुँदैन, आफ्नो जे छैन
छैन म लजाएको गाइज,
काम गर्न लजाउनु हुँदैन।
सानोतिनो जे भए पनि काम गर्नुपर्छ।
सानोतिनो जे जसो हुन्छ होइन, एउटा नाति छ, आमा छोरा जे होस् छिटो प्रगति उन्नति, बसेर के गर्नु त्यत्तिकै भनेर नि यसो।
म त यत्तिकै बसिदिएको छु स्ल्याक्स लगाएर। हजुर त्यही त छोरा सुतेको बेलामा गर्ने हो क्या, त्यही भएर म चाहिँ सबैको रिप्लाई म एकै एकैछिनमा गर्दिनँ, एक दुई घन्टा लाग्न सक्छ, कहिलेकाहीँ एक दिन लाग्न सक्छ। त्यसको लागि I'm so sorry guys. मेरो बेबी ब्रान्डलाई भेट्न को आउनुभयो त आज?
आज धेरैजना आइसक्नुभयो।
नमस्ते आरोही, बोक्नुहुन्छ होला,
सुतेको त मसँग सु गरिदिएर जम्मै सु गरिदिएर जम्मै।
उसलाई हेर्दैछ। फर्स्टमा तिमी आएको, तिमीले त उल्टो लगाएको रहेछ नि त लुगा।
ए हुने रहेछ नानीले।
ओ हुन्छ, उठ त, उठिँदैन, उठिँदैन, केही हुँदैन त, केही हुँदैन, छोड्दे, फेसन हो त।
ए
ल हुने रहेछ त, हेर्नुहोस् त।
हुने रहेछ,
यता स्क्यान गरिदिन्छु कि गरिदिन्छु भन्दैन नि त, कति हतार।
होइन हुने रहेछ।
ब्ल्याक।
हेर्न सक्नुहुन्छ, यतिवटा कलर अप्सन छ, सकिन लागिसक्यो अब त।
ब्ल्याक।
ब्ल्याकमा ब्ल्याक लभर हुन्छ, घरमै आउनुभयो खोज्दै खोज्दै,
धन्यवाद तपाईँलाई। खोज्दै खोज्दै आइदिएको।
स्टार्टिङको डे नै।
ल ब्ल्याक यही म फ्री साइज होला नि त होइन?
ल आरोही सर, हजुर फ्री साइज हो।
ठिक छ।
हामी त पुरै बिजी आज, मम्मी यहाँ भर्खर खाँदैन हुन्छ खाजा। मेरो आउटफिट यस्तै छ, भयो हुन्छ कि हुँदैन?
भएछ त।
हुन्छ कि हुँदैन ल भन?
टाइट हुँदो रहेछ नि,
होइन, यो सुरुवाल चाहिँ।
सुरुवाल चाहिँ टाइट भयो,
सुरुवाल टाइट भयो हो?
नभए त माथिको भएछ।
ए
माथिको त भएछ, सुरुवाल चाहिँ टाइट भएछ।
ए नभए त झन् झन् भइगयो।
भएन नि। तिमी कति वर्ष गरे भनेपछि यो 8 वर्षसम्मकोलाई हुने रहेछ।
10।
मैले भने त नातिलाई हुन्छ।
बाई भन्देऊ, बाई आरोही, बाई बाई गाइज। ल ल, ऊ आयो भने यस्तै गर्छ कि। ल ल ल। मैले चाहिँ फेरि कसैको पनि फोन उठाएको छैन गाइज, त्यसको लागि I'm so sorry. यी यसरी छोरा बोकेको बोकेको गर्नुपर्ने हुन्छ। धन्यले आज मम्मी चाहिँ आउनुभएको छ होइन, मम्मी आएर चाहिँ अलिकति इजी भएको छ। फोन गरिदिनु भयो भने म चाहिँ उठाउँदिनँ ल, अहिले नै भनिदिइरहेको छु। बरु म म्यासेजको चाहिँ रिप्लाई म ढिलै भए पनि गर्छु, कम एक दिन दुई दिन लगाएर भए पनि गर्न चाहिँ गर्छु, किनभने मलाई मेरो सामान बेच्नु छ नि त। रिप्लाई नगरेर हुन्छ, म गर्छु रिप्लाई। फेरि मैले सामानहरू धेरै धेरै पनि ल्याएको छैन नि त, 20-30 पिस मात्र ल्याएको छु। तर अर्डरको भन्ने म्यासेज यति धेरै छ नि, के भन्नु। रात पनि पर्न लाग्यो, अब मम्मी जाँदै हुनुहुन्छ गाइज, अब अर्को दिन आउनुहुन्छ बस्ने गरी, अनि मलाई हेल्प हुन्छ अलिकति भए पनि गाइज। म चाहिँ नि खाली खुट्टै छु अस्तिदेखि खाली खुट्टै छु, किनभने मेरो चप्पल नि कहाँ झरेको छ भने पछाडि, अस्तिदेखि निकाल्छु निकाल्छु भन्दै थिएँ। मम्मी यहाँ आउनु त, निकालिदिनु। अङ्कल यो उखाल्ने छ, त्यो खन्ने, यो खेत खन्ने सानो उखली जस्तो। मेरो यहाँ चप्पल अड्केको छ के, खाली खुट्टै हिँडेको गाइज। छोरा पनि खाली खुट्टै छ, म पनि खाली खुट्टै। यस्तो म बिजी छु नि गाइज, यहाँ एक हप्ता भइसक्यो पानी यहाँ पुरै जमेको थिएन अस्ति, यहाँ अड्केको यी ला पुरिसक्यो नि। अनि यस मैले निकाल्नै सकेको थिइनँ अस्तिदेखि।
ए यस्तै
ल मम्मी आउनुभयो उखली लिएर, उखली कि के भन्छ हौ, जेसुकै भन्नुहोस् है, कुटो।
कुटो कुटो कुटो।
यो 100 रुपियाँको चप्पल पनि किनेको छैन क्या मैले, अर्को पनि किन्न सक्थेँ होला नि त, होइन यही प्यारो छ, किनभने मलाई मेरो बुढाले किनिदिनु भएको हो नि त नि। मम्मी बुढाले किनिदिएको चाहिँ पनि प्यारो, प्रेग्नेन्ट हुँदाखेरि किनिदिनु भएको थियो, ए प्रेग्नेन्ट होइन हस्पिटल जाने बेलामा किनिदिनु भएको थियो।
हस्पिटल जाने बेलामा हो नानीले बिर्सिसरी।
मेरो छोराले हेरेको अरे कहाँ अड्क्यो अड्केछ नि, अनि म कहाँ सक्छु त निकाल्न। तपाईँको नाति सुत्दै सुत्दैन थियो यी। ला हौ, चप्पल रोपेर चप्पल फल्ने भए त के थियो र, पुरै गाडिएको रहेछ, हेर्न सक्नुहुन्छ है।
त्यही त म देख्दिनँ चप्पल कहाँको नानीको चप्पल भन्छु।
ब्रान्ड पनि छक्क परिसक्यो, न मामुले लगाउने चप्पल न छोराले लगाउने।
खाएछ मजाले।
बल्ल बल्ल निस्क्यो गाइस, हेर्न सक्नुहुन्छ यी चप्पल त के हो, बाफ्रे।
सुन्दा पनि लाज लाग्छ। मम्मीले गएर निकाल्नु ल
ल बुढाले किनिदिएको चप्पल 100 रुपियाँको हो फेरि यो चाहिँ, त्यही पनि म चाहिँ कस्तो गरेको कि
भन्नु के अरे घिउ निचोरेर के अरे झिँगा निचोरेर घिउ निकाल्ने खालको पो रहेछ त यो के अरे खाएँ दिदी भन्ने रहेछ।
अहिले यत्तिकै मैले हावातालमा मैले बिजनेस स्टार्ट गरेको हो त, अलि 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 गर्दै दिमाग। अब मम्मी आएको दिन यस्तो मम्मीलाई धेरै काम लगाउनु परेन। ल जाउँ जाउँ जाउँ, मम्मीलाई रात परिसक्यो, उहाँ भाइको फोन आइसक्यो, मम्मी कतिखेर आउनुहुन्छ कि आउनुहुन्न भनेर। मैले चाहिँ मम्मीलाई यहीँ अड्काएर राखेको छु आज।
औषधि लिएर आएको पछि फेरि भोलि फेरि हस्पिटल आउनु पर्ला।
ओ लास्टै भएछ त, ध्वस्तै भएछ चप्पल त। मम्मी जाँदैन कि अब यतिकै त?
बिजनेस हुनुपर्छ। हो त्यसै गरिराख, म घोटिराख्छु।
बाफ्रे, छुट्टाले हेरेको
घोटिराख घोटिराख मेरो त्यो चप्पल आइ
कस्तो। गाइस स्टार्ट गरेको दिन 500+ मेसेज आइसक्यो क्या। अहिले बेलुकाको 5:30 बजिसक्यो। म कसको चाहिँ रिप्लाई गर्नु धेरै सस्तो भयो क्या, कतिजनाले त पत्याउनु पनि भएको छैन, स्क्याम हो स्क्याम हो भन्दै हुनुहुन्छ। होइन होइन भन्दा पनि यदि स्क्याम हो भने कहाँ रिपोर्ट गर्न जानु भनेर भन्नुहुन्छ कि। कस्तो नपत्याएको म त, मैले धेरै सस्तो राखेर कि अबदेखि महँगोमा बेच्नु गाइस। मैले चाहिँ धेरै पनि प्रफिट लिएको छैन नि त, 30-40 छ भने।
काटेको थिएँ। यहाँ नानी बस्छ नि त
हेर्नुभयो गाइस मेरो मम्मी क्यामेराको अगाडि मात्र नबोल्ने होइन, क्यामेराको पछाडि मात्र गर्ने क्या, जोसँग भेट्यो भने कहाँबाट चिनेको मान्छे भेट्नुभयो कि हो।
नानी बसेको छोरी हो नि त मेरो नाति हो, एउटा छोरी त हो नि। अनि म आएको थिएँ क्या आर्मीको मान्छे
सफारीको वेट गर्दैछौँ, खोइ त आउनै लागेन सफारी। मम्मीलाई पठाइदिइहालौँ भनेको, रात पर्न लागिसक्यो।
हिजो एक्सरे गरेर अनि भोलि मलाई 21 गते बोलाएको छ कि 21 गते 28 गते आउनु भनेर टिपाएर जानु भनेर।
के भयो ब्रायन?
सफारी कुरेको क्या सफारी, अनि त्यही भएर मान्छे भेटिहालेँ क्या, हो कि होइन हो अनि त्यही आएर ठिकै छ।
हामी अर्डर लिनुपर्ने गएर तिमी सुत्यौ भने ए जाउलो खुवाउनु पर्ने, मैले जाउलो बनाएर आएको छु। बच्चाको आमा भइसकेपछि सजिलो छैन नि त, यसरी सबैको रिप्लाई गर्न टाइम नै हुँदैन क्या। अब हुन्छ नि, अब बेबीलाई पनि टाइम दिनुपर्ने हुन्छ। मलाई चाहिँ यो अर्डरहरू बेबी सुतेको बेलामा 10 मिनट 15 मिनट लगाएर मात्र गर्छु होइन, अरू बेला त सबै टाइम भनेको छोराको लागि मात्र हो। त्यो भएर चाहिँ मैले हजुरहरूको रिप्लाई गरेको छुइनँ होला, त्यसको लागि I'm so sorry guys. हजुरहरूले अब कतिखेर रिप्लाई आउँछ भनेर बसिराख्नु भएको होला, तर म रिप्लाई गर्छु गाइज, ढुक्क भएर बस्नुहोस्, ढिलै भए पनि गर्छु। अब मेरो छोरा सुत्न लाग्यो। आज फर्स्ट डेमै यति धेरै अर्डर आयो, त्यसको लागि I'm so grateful guys. Thank you so much for your love and support. Keep loving, keep supporting guys.